गर्दाखेरि नि तपाईँले धेरै साथीहरू गुमाउनुहुन्छ क्या टिकटकमा। तपाईँलाई पछि रिग्रेट फिल हुन्छ क्या।
यस्तो हो क्या बिउ, जसले रमाइलो मानेका छन्, जसले मलाई माया गर्छन्, उनीहरूले कहिल्यै पनि मलाई छोड्दैनन् साथ। हेर बुझ्यौ त, त्यो लिइराखेका छन्, लिन्छन् पनि होइन।
त्यही त तपाईँले रमाइलो मान्ने मान्छे ओठे ओठे माइला, पुतली ओठ माइला होइन, कोही के के तपाईँको फोटो बिगार्ने।
केही छन्, तिमीलाई पनि यस्तो यस्तो बिउ तिनी कुरा नगर, तिमीलाई पनि गाली गर्छन्। मैले अहिलेसम्म तिम्रा कमेन्ट पढेर सुनाएको छैन।
त्यही त तपाईँको त्यही हो सपोर्ट गरेको।
तिमीलाई पनि गाली गर्ने मान्छे थुप्रै छन्। तिम्रो पनि बोर्डमा म आएको छु, हेरेको छु, कतिले गाली गर्छन्, कतिले के के भन्छन् भन्ने कुरा मलाई पनि थाहा छ होइन। सबैलाई टिकटकमा गाली र ताली,
Thank you.
टिकटकमा गाली र ताली दुइटै आउँछन् बिउ। हेर, यसलाई चाहिँ ठुलो कुरा बनाउने होइन। तर राजभाइलाई मैले केही भनेको होइन, उनले चाहिँ अब झ्याप्प त्यही लिएन भनेर गएर ब्लक गरिदिए होइन। त्यति सानो कुरा त हो, कोही ठुलो कुरा छ त? ठुलो कुरा थोरै।
तपाईँको यही घमण्ड गर्नुहुन्छ, तपाईँ हेरिराख्नु नि, तपाईँले एक न एक दिन तपाईँलाई कस्तो गिल्टी फिल हुन्छ कि।
मैले केही घमण्ड गरेको छैन बिउ। म जस्तो मान्छे तिमीले खोजेर पाउन संसारमा, बुझ्यौ त? तिमी जब उता दिल्ली गइथ्यौ नि, कतिजनाले के के चाहिन्न पर्यो यहाँ चाहिँ कमेन्ट गरेका थिए, कोकनले के के अफवाह पुर्याएको थिए। त्यही राजले पनि तिम्रो भिडियो बनाएर हालेको, उहाँ केमा चाहिन्न पर्यो गई लहन भनेर भिडियो हेरे उसको। मैले बनाएको छु कुनै भिडियो? मेरो भिडियो हेरेर के के भनेर मैले भिडियो बनाएको छु। त्यहाँ बुझ्न पर्छ कि मान्छेलाई, मान्छे कस्तो छ।
बनाउनु नबनाउनु कुरा अलग छ क्या है।
आज आएर यसो जिस्किएकोमा तिमीलाई कति कतिसित लडेको छु म, तिमी चाहिँ नपर उता जाँदाखेरि तिम्रो बारेमा त्यो तिमीले ध्यान दिन्छौ? हेर तिमी भिडियोहरू गएर, तिम्रो लागि म कति लडेको छु।
म पनि त गएर भनेको छु त, म पनि गएर भनेको छु त। त्यो चारजनाले मलाई गाली गरेको छ।
तिम्रो लागि म दुनियाँसित दुश्मनी ल्याएको छु। यहाँसम्म हेन्सीलाई तक मैले अहिले काटिदिएँ, तिमीलाई गाली गरेको भएर उतिखेर गेम काटिदिएँ मैले सुन्न नसकेर।
हुन्छ कहाँको सेलिब्रेटीहरू तपाईँले काट्दाखेरि त्यो हुने।
पोजिटिभले सोच के त्यो, म त्यस्तो त्यो खराब मान्छे होइन, बुझ्यौ त? पनि गरेको छु, त्यसमा के भयो? त्यसमा झगडा गर्नुपर्ने त कुनै।
अनि त्यो तपाईँले अघि भनेको अलिअलि जिस्केको हो, त्यो मेरो बुढी हो भनेको त्यो अलिअलि जिस्केको हो।
साली भन्यो, साली आधा घरवाली भन्छन् चाहिँ, त्यही भएर जिस्किएको म। तिमीलाई बुढी भनेको मैले?
अघि त भन्नुभयो नि त्यही।
अब बुढी भनेर तिमी बुढी भौ मेरी, बिहा गरेको छु मैले।
अब किन भन्नु, यहाँ मलाई कोही मन पराउने मान्छे आएको होला नि कोही कोही। ए माइलासँग चक्कर छ भन्दैन।
पार पार के मन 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 पार बियो, तिमीले बिहा गर, मैले थोरै रोकेको छु र म को हुँ र तिमीलाई रोक्ने यार? तिम्रो आफ्नो इच्छा, आफ्नो लाइफ हो, एज अ लाइफ होइन, एज अ तिम्रो चाहिँ मन, तिमीलाई जसलाई इच्छा लाग्छ उसित गर।
ए
एज अ लाइफ तिम्रो मतलब आफ्नो चाहिँ जिन्दगी हो। तिम्रो आफ्नो जिन्दगी कसरी जिउने हो त्यो तिम्रो अधिकारको कुरो हो कि हामी को हुन्छौँ तिमीलाई रोक्ने?
त्यसो रोक्ने तपाईँ को हुन्छ भनेपछि नि म दिदीहरूको केसमा बोल्दाखेरि अरुण दा, म दिदीहरूको thank you. म दिदीहरूको गेस्टमा गएर बोल्दाखेरि तपाईँ चाहिँ यसलाई यस्तो नभन, उसलाई यस्तो नभन किन भन्नुहुन्छ?
ल आज उपरान्त म कोही गेस्टमा आउन्न, म आफ्नो लाइफ चलाएर बस्छु।
Thank you.
तिमीलाई आउन मन भए आए गेम खेलौँला, नभए केही छैन होइन, झगडा गर्न परेन, त्यही भन्छु मैले। आज उपरान्त म कुनै तिमी बसेको गेस्टमा म आउँदैन, यो मैले भनिदिएँ तिमीलाई।
नआउनु नआउनु, झन् राम्रो।
बस।
तपाईँ यस्तै एटिट्युड देखाउनु तपाईँ।
किन ब्लक गर्ने? मैले आजसम्म कसैलाई ब्लक गरेँ मेरो रेकर्डै छैन, मैले कसैलाई पनि ब्लक गर्दिनँ।
झन्
किन तिमी
मैले कट गरिदिएको, तपाईँले लास्टै मन दुखाउनु मेरो। म अबदेखि म फर्केर पनि आउँदिनँ। तपाईँले मेरो रिस्ताको नराम्रोपन देखेको छैन।